आमा नमस्ते।
हजुर।
कति वर्षकी हुन हो है आमा?
2 र 1 र 2 वर्ष।
1 र 2 भनेको 12 वर्ष।
होइन, 102 वर्ष।
ए 102 वर्ष हुनुभयो। हजुरको नाम के नि आमा?
चेमकली।
चेमकली।
चेमकली थापा।
चेमकली थापा। कति टाठी हुनुहुँदो रहेछ 102 वर्षमा पनि आमा त। काम गर्न सक्नुहुन्छ कि नै?
सक्दिनँ।
केही त गर्नुहुन्छ होला।
गर्दिनँ। गर्दा के रतले मुटु दुखेर उसो बेस मलाई सक्दिनँ।
ए आजभोलि खासै काम गर्न सक्नुहुन्न?
बत्ती काट्छु बसेर, अरू काम गर्नु सक्दिनँ।
हजुर। ए बत्ती काट्न सक्नुहुन्छ?
सक्छु।
102 वर्षको उमेरमा पनि काम गर्न सक्नुहुन्छ?
बत्ती त काट्छु।
बत्ती काट्नुहुन्छ?
हजुर।
अनि आमा को को हुनुहुन्छ त घरमा?
घरमा सबै छन्,
सबै छन्?
बुढा छैनन्।
हजुर।
छोराहरू, छोरा बुहारी, नाति नतिना, पलाँटीहरू यिनी सबै मेरो छोराहरू
भनेको यहाँ टोल नै तपाईँका सन्तानले ढाकेका छन्।
ढाकेका छन्।
अनि बुढा फेरि
बुढा जानुभयो अहिले 3 वर्ष भयो, फाउनमा 3 वर्ष भयो।
कहिले? बुढाभन्दा हजुरभन्दा बुढा जेठा हुनुहुन्थ्यो कि को जेठो थियो नि आमा?
यो 5 वर्षले कान्छी थिएँ म।
ए तपाईँ भनेको बुढा पनि 100 वर्ष बाँच्नुभयो है?
जानुभयो, बुढा जानुभयो।
हजुर।
म पनि अब जाने बेला भएछ।
अनि आमा हजुरलाई यहाँ भित्र बाहिर कसले गराउँछ?
हजुर। नातिनी बुहारी बुहारी छन्।
ए हो र, त बोलाउनु न नातिनी बुहारीलाई।
ए आइज अरे।
आइज अरे, आउनुहोस् त। ए उहाँ हो नातिनी बुहारी हजुरको। कतिको माया गर्नुहुन्छ नातिनी बुहारीले?
हो, माया गर्छन्। पलाँटी त्यसको दिदी ठुलै तरुण छ, यसको छोरा छोरी हुन्।
हजुर। हजुरको नाम?
गीता थापा।
आमा 102 वर्षकी हुनुभयो, कतिको गाह्रो हुन्छ नि वृद्ध अवस्थामा भित्र बाहिर गराउनु पर्ला, दिसा पिसाबहरू के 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 काम गर्न सक्नुहुन्छ, भित्र बाहिर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कस्तो छ?
भित्र बाहिर त आँट दिनुपर्छ, गर्नुहुन्छ।
हजुर।
त्यसो भने त्यही कोही कोही बेला बेसरी बिरामी हुँदाखेरि गाह्रो हुन्छ, नै त त्यस्तो गाह्रो त छैन।
हजुर। कतिको बिरामी हुनुहुन्छ नि आमा?
बिरामी त हमेसा बिरामी भइरहनुहुन्छ। अब के अरे औषधि गर्न गएर रोगी देखिँदैन, मुटुको बिरामी हुनुहुन्छ। त्यस्तो रोग देखिँदैन के अरे अस्पताल लग्दाखेरि सुई लगाइराख्नुहुन्छ 3 दिनमा 4 दिनमा, नै त मुटु दुखिरहेको छ बेसरी नै मुटुको।
के को सुई लगाउने हो? ए मुटुको सुई लगाउनु पर्छ।
हजुर।
कतिको रिस उठाउनुहुन्छ आमाले?
केही पनि भन्नुहुन्न, त्यही के अरे नातिनी यसो गर भन्नुहुन्छ, त्यहाँदेखि त्यही अब डोराएर लग्ने त्यस्तो उस्तो गर्नुहुन्न, मान्नु भएन, ठुलो जानुभयो।
हजुर। हजुर। जे होस् बाहिर भित्र गराउने त हजुरले हो, को कोले
सबैले गर्छन्, मम्मीले गर्नुहुन्छ, अनि
सबै बुहारी।
ए
पोलतिर ठुलो मम्मी आएर बस्नुहुन्छ हामी नआउँदाखेरि धेरै जस्तो छन्।
हजुर। हजुर। आमा हजुरले कति वर्षमा बिहा गर्न हो?
हजुर। कुन्नी कतिमा गरेँ, अब सानैमा हो,
सानैमा हो?
बाबुआमाले दिएका हुन्।
बाबुआमाले दिएका हुन्? तपाईँले त लप पारेर बिहा गर्न आएको रे? तपाईँले त भागेर बिहा गर्न थियो रे?
होइन,
होइन? कति वर्षमा बिहा गर्नको थाहा छैन?
थाहा छैन, बिर्सेँ।
कति छन् नि हजुरका छोराछोरी, कति हुन्?
मेरो 6 भाइ छोरा, 4 बहिनी छोरी।
ए मेरा बा। हजुर, 10 भाना जन्माउनु भयो? हजुर। छोराहरू कहाँ कहाँ हुनुहुन्छ त?
3 भाइ छैनन्, 3 भाइ छन्।
हजुर।
3 भाइ छन्।
पोलतिर घर आउनुहुन्छ।
छोरी एउटा नेता छ।
हजुर।
उहाँ टौवा चन्द्रमणिको बुहारी त मेरो नातिनी हो, कान्छी छोरीको छोरी।
हजुर। ए हो र? ए
एउटा छोरी उहाँ मलकटबाङ छ, जेठी छोरी यो माइली छोरी गएको।
आमालाई अहिले के भइरहेछ आमा?
मलाई मुटु दुख्छ बाबु, मुटु, ए मुटु दुख्छ।
सुई लगाउनुहुन्छ?
सुई लाउँछु। कसो कसो दुख्थ्यो भरौमा जनै खटिरा आयो।
ए हजुर।
जनै खटिरा आएर त्यसको दबाई गोटी हुने कि जनै भन्थ्यो र केही बनाएर कता कता के के बनाएर लगाइदिएर सन्चो भयो। बाहिर बाहिर सन्चो भयो, भित्र सन्चो भएन क्या।
हजुर कहाँ कहाँ जानुभयो नि घुम्न?
इन्डिया।
इन्डिया पनि जानुभयो? कस्तो थियो इन्डिया?
इन्डिया छोरा बुहारी उहीँ थिए, म उहीँ गएको।
हजुर। उहीँ जानुभयो, कति बस्नुभयो त?
धेर बसिनँ, बस आमा भन्थ्यो। 6-7 महिना बसेर सन्चो थिएन र लगेको, उहाँ लगेर सन्चो बनाएर त्यहाँ त आएका।
यो 102 वर्षको उमेरमा पनि आमाका दाँत त टम्म छन् त, मेरा त झरिसके आमा।
आयो मेरो फेरि यी।
फेरि आयो?
यी।
आमा त कति टाठी हुनुहुँदो रहेछ कि आमा अझै पनि। हामी त यत्रो उमेरसम्म त बाँच्दैनौँ होला है आमा?
भगवानको कृपाले अब के भन्छन्, उनैको गर्ने, उनले भर्ने।
हजुर। हजुर। हजुर भर्खरकै हुनुहुन्छ, उहाँ त बुढी भइसक्नु भएछ।
जेठी बुहारी हो।
जेठी बुहारी हुनुहुन्छ। कतिको माया गर्नुहुन्छ जेठी बुहारीले?
ए माया गर्छन्, सुसार गरेछन्।
आमालाई सबैले माया गर्नुहुन्छ है?
सबै।
कति भाग्यमानी आमा हजुर त। छ छ भाइ छोराको, छ छ भाइ छोरा छोरी बुहारी, अझै भएन भनेर नातिनी बुहारी पलातिनी सबै देख्नुभयो आमाले त।
ओ पलाटिन्छ, बुढी हुन लाग्छन् पलाटीहरू। कोही उहाँ काठमाडौँ छन्, कति उहाँ इन्डियातिर छन्।
ए अँ। हजुर।
पलाटीहरू बेसी नानीहरू चाहिँ छन्।
आमालाई फोन गर्छन् कि नै?
गर्छन्, बेला बेलामा पैसा पठाइदिन्छन्।
ए के खानुहुन्छ त त्यो पैसाले?
दबाई किन खान्छन्।
दबाई खानुहुन्छ? आमालाई दम छ कि नै?
छैन।
दम त छैन है आमा? त्यही दम नभएर आमा यति टाठी हुनुहुन्छ कि अझै पनि है? आमा टोयलेटहरू पिसाब सिसाब गर्न जान पर्यो भने, टोयलेट जान पर्यो भने आफै सक्नुहुन्छ कि के गर्नुहुन्छ नि?
लग्छन् डोराएर।
ए तपाईँले ए लग्छन् डोराएर। हुर्काउन त आमा हजुरलाई त धेरै गाह्रो भयो होला है, 10 महिना छोरछोरी हुर्काउँदा त।
यी बडा ऊ बेलाको जमानामा धेरै छोराछोरी बढ्दाखेरि इन्डियातिर नजाँदाखेरि आँगन बाँध सुताइयो।
आँगनमा?
घामको दिनमा त भित्र घाम भएर छोराछोरी 6 भाइ र 4 बहिनी।
अनि बुढाले के गर्नुहुन्थ्यो त आमा? के काम गर्नुहुन्थ्यो?
केही पनि थिएन काम, बुढाको जागिर सागिर थिएन के।
हजुर।
नभए पनि जागिर जस्तो जस्तै।
कतिको झगडा हुन्थ्यो बुढासित?
हुन्न त।
हुन्थ्यो रे?
हुन्न त।
हुन्थेन? तपाईँ यति अहिले त यति राम्री हुनुहुन्छ आमा, बैसमा कति राम्री हुनुहुँदो है?
ए कुन्नी कस्तो छु।
राम्री हुनुहुन्छ आमा। ऐना हेर्नुहुन्छ कि नै?
हेरिनँ अचेल त।
पहिला पहिला हेर्नुहुन्थ्यो?
पहिला पहिला हेर्थेँ।
कस्ती छु भनेर हेर्नुहुन्थ्यो त?
हेर्थेँ।
खुब राम्री हुनुहुन्थ्यो आमा त पहिला त झन् है।
हुँदा माइत जान न्याउ न्याउ गर्छन्, अन्तै जाने हौ कि भरी।
माइत जान न्याउ न्याउ गर्छन्, अन्तै जाने हौ कि भरिलै। त्यही हो आमा?
त्यही हो।
तपाईँ माइत घरबाट भागेर जानु?
माइत गएर न्याउल न्याउल गर्छन् अरे छोरा मान्छेले। माइत गएर आउनु माइत तिजमा जान लाग्यो भनेर न्याउल न्याउल गर्छन्।
आमाले के के कुरा जान्नु भएको छ? तपाईँ तिजमा माइत भागेर जान हो कि नै आमा?
गइन।
बुढाले पठाउनुहुन्थ्यो?
जान्थे, माइत पनि उतै माथि हो।
ए नजिकै हो? भनेपछि त आमाले पहिले बुढालाई पहिले देख्नु भएको रहेछ।
मन परापर गरेर भाग्नु भएको रहेछ क्या?
देख्न त देखेको बाउ आमाले देखाउनु मलाई त।
ए हो र? आमाको नाम के भन्नु पर्यो आमा?
चेमकली थापा।
चेमकली थापा है। दर्शकवृन्द, चेमकली थापा आमा आज 102 वर्षकी हुनुभयो। आमाले 102 वर्षको उमेरमा पनि कति मजासँग गीत गाउनुहुन्छ। ल आमा, म अब जान्छु है।
ल।
हुन्छ, यता हेर्नु त, मलाई चिन्नुभयो र?
देखेछु के अरे, चिन्न त कहाँ चिनौँ।
केमा देख्नुभयो?
मोरा देखेँ।
ए मोडा देख्नुभयो। ल आमा, अब जान्छौँ है।
ल।
अब फेरि आउने कि नै?
आउनु होला के अरे फेरि फेरि।
फेरि फेरि आउँछौँ आमा, हजुरसँग रमाइला गफ गरौँला है। उता हेरेर बाई बाई गरिदिनु त एकचोटि ल।
ल।
बाई बाई, फेरि आए भन्नु ल।
कति राम्रो बोलाएर मलाई। ओ नानी, बाई बाई।
ल नानी, बाई बाई। ल आमा, छुट्टिन्छौँ है।
ल।
नमस्ते।